नेपाली कंग्रेस र नेकपा एमालेको नेतृत्वमा बनेको सरकारको कार्य सम्पादन प्रभावकारी नदेखिएपछि मन्त्रीपरिषद पुनर्गठनको गृह कार्य तीव्र गतिमा अघि बढाइएको छ। सरकारमा सहभागी मन्त्रीहरूको प्रस्तुति र कार्य सम्पादनप्रति सत्तारूढ दलभित्रैबाट आलोचना हुँदै आएको छ। केही मन्त्रीहरू बारम्बार विवादमा मुछिँदै आएका छन् भने कंग्रेसभित्रैका नेताहरूले सार्वजनिक रूपमा सरकारको आलोचना गर्दै मन्त्री फेर्न दबाब दिइरहेका छन्। विशेष गरी कंग्रेसको संस्थापन इतर समूह मन्त्रीहरूको आलोचनामा अझ आक्रामक देखिएको छ।
सरकारको सोच हेर्नुहोस् कति गलत छ यो सरकारको सोच, सभापतिजीलाई थाहा नै छैन। 25 वर्षदेखि सुगर केनमा उखु किसानलाई 25 वर्षदेखि अनुदान दिइरहेका थियो। यसचोटि अनुदान छैन। किन छैन भन्दाखेरि सरकारसित पैसा छैन अरे। कति पैसा लाग्थ्यो भन्दाखेरि जम्मा 1.5 अरब रुपियाँ पनि लाग्दैन थियो, 1 अरब 40-45 करोड लाग्थ्यो। मन्त्रीहरू गएको गई देख्छु म विदेश, अरे दुई चारचोटि मन्त्रीहरू नगइदियो भने त 1.5 अरब रुपियाँ त यहीँ उठिहाल्छ। यस्तो यो सोच हामीले बनाऊ।
सरकार गठनको एक वर्ष पूरा भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं मन्त्रीहरूको कार्य सम्पादनप्रति असन्तुष्ट देखिएका छन्। यति मात्र होइन, एकपछि अर्का मन्त्री घुसकाण्ड र विवादमा मुछिँदा सरकारको विश्वसनीयतामै प्रश्न उठ्न थालेको छ। सरकार गठनपछिको मन्त्री परिषदको पहिलो बैठकमै प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई परिणाममुखी कार्य गर्न निर्देशन दिएका थिए। एक महिनाभित्र केही देखिने गरी, 3 महिनाभित्र जनताले महसुस गर्न सक्ने गरी र 6 महिनाभित्र ठोस कार्यको खाका देखिने गरी काम गर्न निर्देशन दिइएको थियो। तर एक वर्ष बितिसक्दा पनि जनताले ठोस उपलब्धि महसुस गर्न सकेका छैनन्। भ्रष्टाचारीको अनुहार नहेर्ने र कर्मचारीलाई समेत फायर गर्नुपर्ने स्थिति आउन सक्ने चेतावनी दिने गरेका प्रधानमन्त्री ओली अहिले आफ्नै मन्त्री घुस लेनदेन काण्डमा परेपछि झन अप्ठ्यारोमा परेका छन्। घुसकाण्ड बाहिरिएपछि एकजना मन्त्री त राजीनामा दिन नै बाध्य भए भने अर्का एक मन्त्रीमाथि पनि त्यस्तै आरोप छ। यसले प्रधानमन्त्री स्वयं विवादको घेरामा छन्। केही मन्त्री घुसकाण्डमा मुछिने र अरूले पनि सोचे जस्तो परिणाम दिन नसकेकाले प्रधानमन्त्री ओली मन्त्रीपरिषद नै पुनर्गठन गर्ने अवस्थामा पुगेका हुन्। मन्त्रीपरिषद पुनर्गठनबारे प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल समेत भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा एमालेबाट प्रधानमन्त्री ओली सहित अर्थमन्त्री विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल सहभागी भएका छन्। कंग्रेसबाट सभापति देउबा, उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखक सहभागी छन्। ओलीले आफ्नो चौथो कार्यकालको पहिलो वर्ष सकिँदै गर्दा महत्वपूर्ण परिवर्तन चाहेका थिए, तर कंग्रेसको असहमतिको कारण प्रक्रिया अघि बढ्न सकेको छैन। ओलीले कमजोर कार्य सम्पादन भएका मन्त्रीहरूको सूची बनाएर कंग्रेससँग परामर्श गरेका थिए, तर कंग्रेसले आफ्ना मन्त्रीहरू नहटाउने निर्णय गरेपछि प्रक्रिया रोकिएको थियो। मन्त्री हेरफेरका आधारहरूमा कमजोर कार्य सम्पादन, विवादहरू, सत्ता साझेदारका सरकार र एमाले भित्रको गुटगत चलखेल रहेको बताइएको छ। केही मन्त्रीहरू यथावत रहने, केही बाहिरिने र केहीको मन्त्रालय अदलबदल हुने सम्भावना छ। पोखराको जग्गा विवाद र घुसकाण्डमा मुछिएका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई हटाउन यो हेरफेरको अवसर उपयुक्त हुने देखिन्छ। त्यस्तै विवादमा रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी पनि हट्न सक्ने सम्भावना छ। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल पनि रेड जोनमा रहेका छन्। एमालेबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, संघीय मामिला मन्त्री भगवती न्यौफाने र शिक्षा मन्त्री रघुजी पन्त भने यथावत रहने बताइएको छ। एमाले मन्त्री चयनको जिम्मा प्रधानमन्त्री ओलीलाई दिएको छ। कंग्रेसभित्र पनि मन्त्रीहरूको कार्य सम्पादनप्रति असन्तोष देखिए पनि तत्काल फेरबदलको औपचारिक निर्णय भइसकेको छैन। कंग्रेसका मन्त्रीहरूको नाम औपचारिक रूपमा नखुलाइएको भए पनि गृहमन्त्री रमेश लेखक हाल सबैभन्दा विवादमा छन्। भिजिट भिजा प्रकरणका कारण लेखक मात्र नभई राष्ट्रिय राजनीति नै अस्थिर बनेको छ। गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै रासपा र राप्रपाले संसद अवरुद्ध गरिरहेका छन्। ऊर्जा मन्त्री दीपक खड्का, खेलकुद मन्त्री तेजुलाल चौधरी लगायतले पनि अपेक्षित कार्य सम्पादन गर्न सकेका छैनन्। सरकारप्रति आम नागरिकको असन्तोष पनि बढ्दो छ।
यदाकदा ओली नेतृत्वको सरकार नै ढल्ने चर्चा भए पनि कंग्रेस सभापति देउवाको पछिल्लो अभिव्यक्तिबाट तत्काल सरकार ढल्ने सम्भावना देखिँदैन। कंग्रेस एमाले बीचको सहमति अनुसार अर्को वर्षपछि देउवा प्रधानमन्त्री बन्नेछन्। त्यसपछि स्वाभाविक रूपमा मन्त्रीमण्डल फेरबदल हुनेछ। तर हालकै आलोचना र असन्तोषका बीचमा पनि मन्त्रीपरिषद पुनर्गठनको तयारी तीव्र भइरहेको छ। कुन-कुन मन्त्री बाहिरिने र को को यथावत रहने भन्ने विषय भने प्रतीक्षाको विषय बनेको छ।